नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म रिया भण्डारी। मेडिकल शिक्षा क्षेत्र सुधार गर्ने भन्दै नेपालमा ठूलो आन्दोलन भयो, लामो समय आन्दोलन भयो र त्यसपछि सरकारले आयोग नै गठन गरेर ऐन नियम बनायो र एमबीबीएस अध्ययनको लागि शुल्क पनि तोकियो। तर पनि मेडिकल कलेज सञ्चालकहरूको शुल्कमा गरिने वर्षौंदेखिको मनोमानी रोकिएन। सरकारले शुल्क त तोक्यो, तर विभिन्न शीर्षक बनाएर विभिन्न बहानामा विद्यार्थीहरूसँग अतिरिक्त शुल्क मेडिकल कलेजहरूले लुटिरहेको छ। त्यही कारण हरेक वर्ष विद्यार्थीहरू सडकमै उत्रेर अतिरिक्त शुल्कको विरोधमा आन्दोलन गर्न बाध्य छन्। कक्षा कोठामा हुनुपर्ने विद्यार्थीहरू अहिले पनि यो महिना 12 दिनभन्दा बढी भइसकेको छ, उनीहरू सडकमा आन्दोलन गरिरहेका छन् र नियामक निकायको ढोकाहरू ढकढकाइरहेका छन्। आजको इस्यु अफ the डेमा हामी मेडिकल कलेजहरूले गरेको बदमासी, अतिरिक्त शुल्कको नाममा विद्यार्थीहरूलाई लुटिरहेको तथ्य र विद्यार्थीहरूको आवाज र सम्बन्धित निकायलाई पनि प्रश्न गर्नेछौँ। गत मङ्सिर 20 गतेदेखि विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ मेडिकल कलेज, नोबेल र मणिपाल लगायत अधिकांश मेडिकल कलेजहरूले बढी शुल्क लिइरहेका छन्, तर केएमसी, नोबेल र मणिपालका विद्यार्थीहरू सडकमै उत्रिएका थिए। काठमाडौँ मेडिकल कलेजका विद्यार्थीहरूको माग अझै पुरा भएको छैन। यति बेला उनीहरू कहिले नियामक निकायहरू चिकित्सा शिक्षा आयोग त कहिले शिक्षा मन्त्रालय, कहिले सिडिओसम्म पुगेका छन्। सिडिओमा उनीहरूले उजुरी पनि दिएका छन्। आज हामी चिकित्सा शिक्षा आयोग आइपुग्दाखेरि चिकित्सा शिक्षा आयोगको परिसरमा उनीहरू चिकित्सा शिक्षा आयोगले नै हाम्रो व्यवस्थापन गरिदियोस् र मेडिकल कलेजले जुन मनोमानी अतिरिक्त शुल्क लिइरहेको छ त्यस्ता कलेजहरूलाई कारवाही पनि होस् र आफू पढ्न पाऊँ भन्ने उनीहरूको माग सहित यहाँ आइपुगेका छन्। र हामी अहिले यहाँ विद्यार्थीहरूसँग कुराकानी गर्दैछौँ। अब उनीहरूको भविष्य नै एउटा अल्मलाइरहेको स्थिति छ। मेडिकल कलेजहरूले अतिरिक्त शुल्क लिइरहँदाखेरि पनि सरकारले आफैले तोकेको शुल्क कार्यान्वयन गर्न सकिरहेको छैन। विद्यार्थीहरू के भन्छन्, हामी विद्यार्थीहरूसँग कुराकानी गर्नेछौँ। कसरी चाहिँ तपाईँलाई लाग्छ कि मेडिकल कलेजले धेरै शुल्क जुन लिइरहेको छ, मेडिकल कलेजका सञ्चालकलाई हामीले हिजो सोधेका थियौँ, उसले प्रमाण देखाउनु भनेको थियो, तपाईँहरू प्रमाण लिएर बस्नुभएको छ, भन्नुहोस् के केमा उनीहरूले शुल्क अतिरिक्त शुल्कको नाममा लुटिरहेका छन्?
लगभग त 30 लाख जति चाहिँ लिएको छ। जस्तै होस्टेलमा चाहिँ अब महिनाको एउटा कोठाको 24,000 भनेको छ। जस्तै अब दुईजना बस्यो भने 12,000 हुन्छ। 12,000मा फेरि 5% चाहिँ वर्षको इन्क्रिज हुन्छ। त्यो सबै गर्दा चाहिँ टोटल 5.5 इयर्सको चाहिँ 8 लाख 9 लाख जति पर्न जान्छ। अनि मेसको चाहिँ अब उहाँहरूले चाहिँ तोक्नु भएको छैन, तर भ्याट छ जसमा चाहिँ त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ पहिला पहिला चाहिँ नोटिस निकालेकोमा उहाँहरूले चाहिँ 8,000 भन्नुभएको छ विथ भ्याट।
मैले देखिरहेको छु तपाईँले यो जुन क्यालकुलेट नै गरेर निकाल्नु भएको छ होइन, यो सबै जोड्दाखेरि कति निस्कियो, सरकारले तोकेकोमा अतिरिक्त शुल्क कति लिएका रहेछन्, ठ्याक्कै यो के केमा लिएका रहेछन् बताइदिनुहोस्।
नर्मली अब होस्टेलमा छ, त्यसमा चाहिँ 8 लाख जति आएको छ। एउटा 12,000 बसे, अब दुईजना बसे चाहिँ एउटामा। अनि मेसमा चाहिँ अब 5 लाख छ। अनि इलेक्ट्रिसिटी, वाइफाई, लन्ड्री तिनीहरूमा गर्दा मन्थली 2500 जान्छ भने टोटल चाहिँ अब 1,65,000 त्यति त्यति जान्छ। अनि कमिटी पोस्टिङ तिनीहरूको पनि कुनै खुलस्त गरेको छैन। जबकि पछि उहाँहरूले लिएपछि त कति लिन्छु, एउटाको 1 लाख 2 लाख 3 लाख गरेर कति लिनुहुन्छ हामीलाई पनि थाहा छैन। पछि उहाँहरूले लिएपछि त हामीलाई मार्कामा पर्छ। अनि केयुको affiliation fee, exam fee, के registration fee, NMC registration fee, application fee भनेर नाना थरी गरेर 2 लाख 3 लाख यसैमा जान्छ केयुको। फेरि अब वार्षिक रूपमा 11,000 12 त्यसरी तिरिराख्नुपर्ने हुन्छ।
यति धेरै लिएको छ होइन, यति अतिरिक्त शुल्कको नाममा उनीहरूले यो सबै सरकारले तोकेको 40 लाख र यो सबै जोड्दाखेरि लगभग कति लाख पुग्न जान्छ?
60-65 त पुगिहाल्छ म्याम।
अनि 60देखि 65 लाखसम्म उनीहरूले लिइरहेका छन्। तर पनि उनीहरू भन्छन् कि हामी नेमभित्रै छौँ, 40 लाखभन्दा लिएको छैन, होस्टेल बस्ने त लिइराख्नु परिहाल्यो भन्ने जस्ता कुराहरू उनीहरू गर्छन्। के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ?
अब होस्टेल मात्र नभइकन अरू पनि छ, जस्तै मेडिकल चेकअप भन्नुभएको छ। मेडिकल चेकअप अब जस्तै हामीलाई गर्नु छैन, पहिलोपटक त हामी गर्छौँ, हामी तयार छौँ। पछि हरेक 6-6 महिनाको किन गर्नुपर्छ? अब 5.5 वर्षको अब गर्दा 11वटा सेमेस्टर हुन्छ, ए 9वटा सेमेस्टर हुन्छ, त्यसमा पनि 51,000 जान्छ। त्यस्तो गर्दा फेरि अर्को इन्टर्नसिप फी त उहाँले भन्नुभयो हामी लिँदैनौँ, जबकि विद्यार्थीलाई दिनरात काम गराएर पैसा पनि दिनुहुन्न उहाँहरू।
त्यही अब होस्टेल बस्दा फेरि पानीको पनि दिने 12,000 लिनुहुन्छ, फेरि पानी इलेक्ट्रिसिटी वाइफाई केही पनि दिनु हुँदैन कि। अब फेरि केहीको भयो, केहीबाट पनि अब जब केहीले लिँदैनौ, एमइसीको नोटिसबाट पनि लिँदैनौ भन्दा पनि उहाँले लिनुहुन्छ, उहाँलाई चाहिँ रसिद देखाउनु भन्नुहुन्छ। जस्तै हामीले रसिदै तिरिसकेपछि मात्र उहाँले पढाउने भन्नुभएको छ। अहिले चाहिँ अब त्यहाँतिर एडमिसन गर्न 3.5 लाखदेखि 4 लाखसम्म चाहिँ पैसा लिएर आउनु अनि मात्र एडमिसन हुन्छ, अनि क्लासमा बस्नु भन्नुभएको छ। अहिले फेरि क्लास पनि रनिङ छ फेरि त्यहाँ। त्यही भएर चाहिँ अब हामी चाहिँ मार्कामा नै परेका छौँ, अब क्लासमा नै बसाउन दिनुभएको छैन, पैसा लिएर आऊ अनि मात्र बसाउँछु भन्नुभएको छ त्यहाँतिरबाट।
अब यो त भयो मेडिकल कलेजहरूले के के शीर्षकमा के के बहाना बनाएर विद्यार्थीहरूलाई लुटिरहेका छन् भन्ने प्रमाण हामीले विद्यार्थीकै मुखबाट सुनिहाल्यौँ र उनीहरूले क्यालकुलेट गरेर निकालेका पनि छन्। सरकारले तोकेको 40 लाखमा उनीहरूले अन्य विभिन्न बहाना र शीर्षक बनाएर शुल्क लिइरहेका छन्। र अन्य धेरै विद्यार्थीहरू हुनुहुन्छ, केएमसीबाट धेरै विद्यार्थीहरू लामो समयदेखि आन्दोलन गरिराख्नु भएको छ। गत मङ्सिर 20 गतेदेखि उहाँहरू आन्दोलनमा उत्रिनु भएको, अहिलेसम्म केही पनि व्यवस्थापन भएको छैन र हामी उहाँहरूको आवाजहरू फेरि पनि समेट्ने प्रयास गर्दैछौँ।
अब सुनिल सर चाहे हाम्रो प्रिन्सिपल सर के भनेर पन्छिनुहुन्छ भने 40 लाख मात्र हामी लिइरहेछौँ, अनि बाँकी जुन एक्स्ट्रा फीहरू छ उहाँले के भन्नुहुन्छ त्यो बाँकी फी एक्स्ट्रा फी 40 लाख मध्ये पर्दैन, जस्तै एफिलिएसन फी नै भयो अनि अर्को फीहरू रजिस्ट्रेसन फीहरू, उहाँहरूले के भन्नुहुन्छ त्यो विद्यार्थीसँग हामीले लिने होइन, विश्वविद्यालयले तिर्नुपर्ने त्यो बिल चाहिँ हामीले तिरेको बिल त्यो कलेजमा बुझाउनु पर्ने। तर विश्वविद्यालयमा त्यही कुरा राख्दाखेरि उहाँले भन्नुहुन्छ यो होइन, 40 लाखभित्रै पर्छ। जसरी अस्तिकै नोटिसमा चिकित्सा शिक्षा आयोगले नै जुन जति पनि 6 महिना 5 गतेको जुन छ 9 महिना 5
मिति 9 महिना 5 गतेको मितिको 9 9
नोटिस एकपटक देखाउनु होला हाम्रो क्यामेरामा।
गतेको, अनि यही नोटिसमा पुरै खुलस्त रूपमा भन्नुपर्छ, जस्तै परीक्षा fee, registration fee, internship fee लगायत एफिलिएसन फी, सम्बन्ध शुल्कहरू सबै चाहिँ त्यो 40 लाखभित्रै पर्छ। अब सुनिल सरले, प्रिन्सिपल सरले के भन्नुहुन्छ कि त्यो 40 लाखभित्र पर्दैन, त्यो बाहेक पर्छ, त्यसरी पन्छिन खोज्दै हुनुहुन्छ एउटा कुरा त्यो। अनि अर्को चाहिँ जस्तै होस्टलमा मेन त हाम्रो होस्टल छ, उहाँले भन्नुहुन्छ होस्टलमा यदि विद्यार्थी बस्नु हुँदैन भने हामी पढाउन सक्दैनौँ, कम्पलसरी छ होस्टल।
जस्तो विभिन्न शीर्षक बनाएर उनीहरूले यति धेरै अतिरिक्त शुल्क लिइरहेका छन् नि, अब यसमा तपाईँहरू अहिलेसम्म त विभिन्न निकाय नै जानुभयो नि त होइन, तपाईँहरूलाई चाहिँ कहाँनिर कमजोरी रहेछ, सरकारले कार्यान्वयन नै गर्न नसकेको हो कि मेडिकल कलेजहरूले आफ्नो मनोमानी गरिरहेका हुन् कि या सरकार र मेडिकल कलेज मिलेर विद्यार्थीको भविष्यमाथि खेलवाड गरिरहेको हो, तपाईँहरूलाई के लाग्छ?
अब यो विषयमा चाहिँ यस्तो भयो, एक त केएमसीले हाम्रो कलेजले भन्छ विश्वविद्यालय जाऊ, विश्वविद्यालयले भन्छ यो आयोग जाऊ, यो तिनटै बिचमा पनि कतै कतै कोअर्डिनेसन नमिलेको होला। तिनटै बडी एकै ठाउँ बसेर छलफल गरेर सुरुमै उनीहरूले एउटा जुन शुल्क हुन्छ निर्धारण गरिसक्नु भएको छ। अब त्यही शुल्कमा फेरि किन यो बाधाहरू आइरहेछ, प्रब्लम आइरहेछ?
ऐन मान्दैन भन्नुहुन्छ उहाँले त,
ऐन अनुसार नै हिँड्नुपर्ने। अब ऐन नै मान्नुहुन्न उहाँहरूले, सिधै भन्नुहुन्छ हामी एफिलिएसन, हामी विद्यार्थीको इन्टेक लिँदैनौँ, एफिलिएसन हाम्रो क्यान्सल गर्नुहोस्।
यो निकाय बनाएको छ नि एमइसी, केयु, केएमसी। केएमसीले एमइसीले हामीलाई केयुमा पठायो, केयुबाट हामीलाई केएमसीमा पठायो। यिनीहरूको बिचमा कोर्डिनेसन मिलेको छैन भने हामी त्यो स्टुडेन्टहरू पीडा हुन्छ नि, त्यो स्ट्रगल हामीले गर्न त्यो होइन। उनीहरू केएमसी आफू आएर यो तिनजना बसेर आफ्नो गरोस्। फेरि केएमसी पुग्दा केएमसीले आफ्नै भाषामा भन्छ कि हामीले एमइसीको कुरा कलेज भने केएमसी त मैले चलाउने हो कि एमइसीले चलाउने होइन, केयुले चलाउने होइन। उसले सर हाम्रो त्यहाँ रेस्पेक्टेड सर हुनुहुन्छ नि, उहाँले डाइरेक्ट भनिदिनुहुन्छ पढाउने भयो भने केयुमा पढाओस्, होइन त एमइसीले भनेको छ त एमइसीले पढाओस्, त्यस्तो भनेको छ उसले। उहाँ सरले भन्नुभएको छ। हाम्रो एक्ज्याक्ट भन्ने क्वेसनहरू छ भने यस्तो एमइसीले ठ्याक्क प्रष्ट पारेर नोटिस निकालोस् हामी कहाँ पढ्ने हो, पैसा त हामीले तिरिसकेका छौँ, उसको ब्याज पनि
तिरेर पनि ब्याज पनि तिरिसकेको।
अनि सरकारले तोकेको ठ्याक्क मिलाएर हामी कति हुन्छ नि सरकारले तोकेको अनुसार पैसा हामीले पेमेन्ट पनि गरिसकेका छौँ फर्स्ट इन्स्टलमेन्ट। अनि हाम्रो त्यो पैसा पेमेन्ट गरेको अनुसार हामी 19 गतेदेखि क्लास गर्न पाइन्थ्यो, तर उहाँहरूको के के कोर्डिनेसन मिलाएको छैन त्यो हामीले भोग्ने होइन, मेन चिज हामीले भोग्ने होइन, उहाँहरू आफ्नो मिलाओस्।
अहिले भोगिराख्नु भएको
भोगिरहेको छौँ हामी, एक महिनादेखि भइसक्यो। हामी कहिले उहाँले भन्नुहुन्छ सिडिओ जाऊ, सिडिओबाट कहिले भन्छ केयु जाऊ, केयुबाट कहिले भन्छ एमइसी जाऊ, के भन्नु हामी त यस्तै घुमेर मात्र बस्ने हो।
हाम्रो स्टुडेन्ट त पीडित नै भएछ नि यस्तो अवस्था हेरेर।
यस्तो शुल्क आयोगले तोकिएकामा पनि हामी पढ्न पाएको छैनौँ नि। अनि उहाँ त स्टुडियोमा हिजो हाम्रो चेयरपर्सन सुनिल शर्मा र प्रिन्सिपल हुनुहुन्थ्यो, त्यो त डाइरेक्ट भन्नुहुन्छ कि म डिफेलेसन गर्न तयार छु, म तिमीहरूलाई पठाउँदिनँ रे, तिमीहरू यहाँबाट जाऊ रे। अब यस्तो अवस्थामा हामी कसरी केएमसीमा पढ्नु? यस्तो धम्काएको अवस्थामा बरु हामीलाई अर्को कलेजमा पठाउनुहोस्। यस्तो हामी एक महिनादेखि बसिरहेको हो, किन हामीलाई यस्तो बाटोमा उभिएर आन्दोलन गर्नुपर्ने भनेर।
टियुका कलेजहरूले 40 लाखमा पढाउन सक्छ भने केयुकाले किन पढाउन सक्दैन? यो कलेज निकायले लापरवाही मात्र गरिरहेछ क्या।
हाम्रो इक्जाम यसै डिले भयो। त्यसपछि इक्जाम डिले सँगसँगै हामीलाई कलेज दिने प्रक्रिया पनि लम्बिँदै गयो। प्रक्रिया लम्ब्यो, प्रक्रियाबाट हामीले बल्ल तल्ल एकदम अन्तमा गएर हामीले कलेज पायौँ। एमइसी आयोगले एउटा कलेज यो कलेजमा पढाऊ भनेर हामीले कलेज पायौँ र अन्तमा गएर कलेजमा पनि यस्तो चलिरहेको छ। अहिलेसम्म हाम्रो पढाइको टुङ्गो नै छैन। अब यही बिचमा चाहिँ कहिलेकाहीँ गल्ती गरेँ कि म यो सायद यो क्षेत्रमा लाग्नै नपर्ने मान्छे किन लागिरहेको छु, बरु आफ्नो जिन्दगी बर्बाद पारेर यो निर्णय लिएँ कि झैँ लाग्न थालिसक्यो अचेल त। बरु घर परिवारले भने जस्तो बरु बेलैमा विदेशिएर पढ्दा नै ठिक होला जस्तो लाग्ने भइसक्यो अब त।
हाम्रो समस्या स्पष्ट छ है, सबैमा पुगिसकेको छ, राष्ट्रिय विषय नै बनिसकेको छ अलमोस्ट होइन, संसदमा पनि कुरो उठिसकेको छैन। तर पनि हाम्रो
विद्यार्थीहरूले तपाईँहरूले दुःख पाइराख्नु
हजुर हजुर तर पनि म अहिले चाहिँ प्रश्न गर्न चाहन्छु होइन, हाम्रो मेडिकल कलेजको सञ्चालकहरूलाई होइन, यति दम्ब चाहिँ कहाँबाट के, कसरी चाहिँ यति दम्ब आयो के? संविधानमाथि नै धावा बोल्ने, ऐन कानुनमाथि नै धावा बोल्ने होइन, के साँच्ची नै हाम्रो देशमा चाहिँ मध्यमवर्गीय परिवारको छोराछोरीले चाहिँ मेडिकल पढ्न नपाउने नै हो त? अहिले चाहिँ यसो हेर्दा चाहिँ हाम्रो यस्तो अब भोलिको दिनमा चाहिँ के पनि हुनसक्छ भनेपछि होइन, यस्तै हो भनेपछि चाहिँ अब भोलिको दिनमा चाहिँ आम नेपालीको छोराछोरीले सामान्य टिबी पोलियोको जस्तो खोप जुन चाहिँ हामीले नवजात शिशुलाई नै दिनुपर्छ होइन, त्यो पनि अब मेडिकल माफियाहरूले नै त्यही गर्ने जस्तो कुरा आउँछ क्या।
त्यो फिल्ड भिजिट पोस्टिङहरू हुन्छ नि हाम्रो स्टडी टाइममा हो, त्यसमा लाग्ने रजिस्ट्रेसन शुल्क, यातायात, खाने बस्ने सबै आफैले बेहोर्ने भन्नुभएको छ। र पछि यो स्टडी टाइममा यो 5.5 इयर्सको स्टडी टाइम हुन्छ नि हाम्रो, अनि प्र्याक्टिस सहितको हो, त्यसमा कसैलाई मानसिक, फिजिकल या मेन्टल्ली केही अपाङ्गता भएर या केही मृत्यु भएर, दुर्घटना भएर पढाइ छोड्नु पऱ्यो भने नि त्यो अध्ययन अवधिभरको सबै पैसा तिरेर मात्र छोड्न मिल्छ अरे कि। यदि कोही मृत्यु भयो भने पनि लास उठाउनलाई पनि पुरै त्यो 40 लाख नै र कति फी पर्छ नि 4-5 वर्षभित्रमा, त्यो सबै तिरेर मात्र लास लिन मिल्छ भन्ने यस्तो ऐनमा छ कि।
यो अमानवीय व्यवहार है।
हजुर, अमानवीय, एकदम अमानवीय।
मेडिकल कलेजहरूले लिएको चर्को शुल्कको विरोधमा, सरकारले तोकेभन्दा बढी शुल्क लिएको विरोधमा यति बेला विद्यार्थीसँगै अभिभावक पनि उत्रिएका छन्। यति बेला चिकित्सा शिक्षा आयोगसँग जुन नियामक निकाय हो उसले कलेजहरूलाई नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने हो। चिकित्सा शिक्षा आयोग समक्ष अभिभावकहरू पनि आएका छन् र यहाँ आएका अभिभावकहरू के भन्छन् उनीहरूसँग कुराकानी गर्दैछौँ। नमस्ते।
नमस्ते।
अहिले जुन तपाईँहरू मेडिकल कलेजहरूले अतिरिक्त शुल्क लिएको गुनासो सहित आउनुभएको छ, यो जुन 2-4 दिनमा तपाईँहरू एकदमै धेरै नियामक निकायसम्म पुग्नुभयो, के पाउनुभयो, गल्ती कहाँबाट भइरहेको रहेछ र यो कार्यान्वयन गराउने काम सरकारले किन गर्न सकिरहेको छैन?
हुन्छ, धन्यवाद। यो एमइसीले हाम्रो विद्यार्थीहरूलाई अहिलेको प्रक्रिया अन्तर्गत क्रमानुक रूपमा चाहिँ कहाँ कहाँ पठाउने भन्ने निर्णय गर्यो र हाम्रा विद्यार्थीहरू चाहिँ केएमसीमा भर्ना भए। त्यसपछि भर्ना हुँदा जाँदाखेरि उहाँहरूले चाहिँ बढी शुल्क लिने र यो होस्टेल अनिवार्य र त्यसको चाहिँ एउटा कोठाको 24,000 महिनाको लिने र हरेक वर्ष 5% बढाउने जस्ता प्रावधानहरू राख्नुभएको रहेछ। अनि त्यसको बारेमा हामीले कुराकानी उहाँहरूसँग गऱ्यौँ, पहिला केएमसी कलेजसँग। अनि उहाँहरूले चाहिँ एमइसीले हो उहाँहरूसँग कुरा गर्नुहोस् भन्नुभयो र यहाँ आएर कुराकानी गर्दाखेरि उता धुलीखेल जाने कुरा पनि भयो। अनि केयुमा गएपछि फेरि हामी एमइसीमा आयौँ र उहाँहरूले स्पष्ट त्यो बनाउनुपर्छ भन्ने हामीले धारणा राख्यौँ र यो स्पष्ट बनाउँदाखेरि पनि केयुले अहिले पनि त्यसलाई कार्यान्वयन गर्ने चाहिँ हामी गर्दैनौँ भनेर अझै पनि अडिराखेको कुराले चाहिँ हामी यहाँ अब त्यसलाई छिट्टै कार्यान्वयन होस्, हाम्रा छोरा हाम्रा बच्चाहरूले छिट्टै पढ्न पाउन् भन्ने उद्देश्यले यहाँ आएका हौँ।
यो दृश्य बिहिबार काठमाडौँ जिल्ला प्रशासन परिसरको हो। उनीहरू चिकित्सा शिक्षाका विद्यार्थी हुन्। कक्षा कोठामा हुनुपर्ने यी विद्यार्थीहरू कलेजले नियम मिचेरै 20 लाखसम्म बढी रकम लिन थालेपछि प्रशासन कार्यालय धाउन बाध्य छन्।
अतिरिक्त शुल्क धेरै नै लिने, त्यसपछि फेरि त्यही पैसा युज गर्ने अर्को मेडिकल कलेज किन्ने, त्यसरी त एउटै माफिया भनौँ न एकैजना व्यक्तिले आफ्नो इलिगल काम गरेर अतिरिक्त शुल्क उठाएर अथवा अन्य कुनै तरिकाबाट शुल्क उठाएर थुप्रै मेडिकल कलेजहरू आफ्नो हातमा लिएर अनि सबै मेडिकल कलेजको विद्यार्थीहरूलाई चाहिँ सोच्ने काम भइरहेको छ।
काठमाडौँ मेडिकल कलेजमा एमबीबीएस अध्ययनरत विद्यार्थी गत 12 दिनदेखि आन्दोलनमा छन्। सरकारले तोकेको भन्दा बढी रकम कलेजले माग गरेको उनीहरूको गुनासो छ। कलेज प्रशासनले शुल्क नतिरे भर्ना नलिने सूचना नै जारी गरेको थियो। विद्यार्थी र अभिभावकले कलेजलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी नै दिएका छन्। उनीहरू सडक आन्दोलनसँगै नियामक निकाय चिकित्सा शिक्षा आयोग र जिल्ला प्रशासन कार्यालय धाउन बाध्य छन्।
अब चाहिँ पढौँ, अब त सबै कुरा प्रष्ट भइसक्यो भनेर जाँदाखेरि पनि उहाँहरूले चाहिँ होइन, हामी आयोगको कुरा मान्दैनौँ, तिमीहरूले यो तिर्नै पर्छ, तिमीहरू हाम्रो चाहिँ कलेजमा कम्पलसरी होस्टेल बस्नै पर्छ, होस्टेलको पनि।
यो समस्या केएमसीको मात्र होइन, नोबेल, मणिपाल लगायत देशका अधिकांश मेडिकल कलेजका विद्यार्थीले कलेजले अतिरिक्त शुल्क माग गरेको गुनासो गरिरहेका छन्। यता सरकारले तोके भन्दा बढी शुल्क लिने मेडिकल कलेज सञ्चालकहरू खुल्लम खुल्ला सरकारी नियम नमान्ने बताउँछन्। सामान्य विद्यार्थीले एमबीबीएसमा नाम निकालेर जोहोतो गरेर ऋण गरेर सरकारले तोकेको पैसा लिएर कलेज जाँदाखेरि उसले पढ्न सकेको छैन, तपाईँहरू भन्नुहुन्छ बढी पैसा लिएको छैन, यो कसरी कुरा मिल्यो सर?
अझ मलाई त सोध्नुहुन्छ, तपाईँहरू पत्रकार मित्रहरूलाई मेरो आग्रह छ, यो 66 महिनाको 40 लाख भनेको कति हुन्छ? 40 पनि होइन, यो 35 लाख हो। 40 लाख देखाउँदा हो, विश्वविद्यालयले लाने, बच्चाहरूले स्टिपेन्डमा लाने। यो अहिलेसम्म अगाडिसम्मको प्रक्रिया हेर्नुभयो भने यो चाहिँ लगभग 36 लाख समथिङ एराउन्डमा 35-36 को बिचमा आउँछ। त्यसलाई 66 महिनाले भाग गर्नुहोस्, मेरो विचारमा यो 56,000 रुपियाँ प्रति महिना आउँछ। युलेन्सी स्कुलको फिस कति छ प्रति महिना महामहिम, यहाँले भनिदिन सक्नुहुन्छ? रातो बङ्गालाको प्रति महिना प्राइमेरीमा कति छ फिस? अनि एमबिबिएसको एजुकेसन 56,000मा सम्भव छ नेपालमा? तपाईँहरू त्यसको पछाडि लाग्ने? अनि भोलि जानकी र देवता बनाउने सबैलाई
त्यो सम्भव छैन भने तपाईँहरूले सरकारसँग वार्ता गर्नु पर्यो।
भनिरहेको छु नि, हाम्रो आवाज सुनिएको छैन। त्यस कारणले यो चिज अहिले हामी भन्दैछौँ। आज पनि आयोगमा मिटिङ थियो, बारम्बार हामीले लेखेको त दिएका छौँ। सरकारको यो दादागिरी हो, सुन्नुहोस्, यो राज्यको दादागिरी हो, चरम दादागिरी हो।
मेडिकल कलेजको दादागिरी भनिरहेका छन्।
नेपालको मेडिकल एजुकेसन सुन्नुहोस्, होइन सुन्नुहोस् न, मेडिकल कलेजहरूलाई, देशभित्रका मेडिकल कलेजहरूलाई ध्वस्त पार्ने, डुबाउने, बन्द गर्ने। अहिले अर्को कुरा नै भनिदिन्छु, श्रीकृष्ण गिरीको नेतृत्वमा चलेको अहिलेको आयोगले नेपालका 85% बच्चाहरूलाई, अहिले +2 गरेका 85% बच्चाहरूलाई डिस्क्वालिफाई गरेको छ, पढ्न दिएको छैन। नेपालको नर्सिङ सिट, बिपिटी लगायत सारा सिटहरू खाली राखेको छ र बेङ्गलोरमा बच्चा पढ्न जान बाध्य भएको छ। त्यसमा किन खोज्नुहुन्न तपाईँ?
मेडिकल कलेजको दादागिरी चाहिँ कहिले बन्द हुन्छ?
के छ हाम्रो दादागिरी? हामी त हेर्नुहोस्, एजुकेसन दिन्छौँ, बच्चाहरूलाई डाक्टर बनाउँछौँ, राम्रो डाक्टर बनाउँछौँ वर्ल्ड वाइड।
पैसा बढी किन लिनुहुन्छ सर?
सुन्नुहोस् न, यो पैसामा संसारमा एमबिबिएस सम्भव छ 56,000 महिनामा? देखाइदिनुहोस् मलाई कहाँ छ।
नेपाल एउटा गरिब देश हो, गरिब नागरिक पनि उसले आफ्नो बच्चालाई एमबीबीएस पढाउँछ अनि सरकारले तोकेको छ, रकम तोकेको छ सरकारले।
हो, भेरी गुड, मै दिन्छु एन्सर, ल्याउनु न, माइक त ल्याउनु, उता तान्नुहुन्छ, माइक त ल्याउनु न।
सर, सरकारले रकम तोकेको छ अन्त बढी किन लिनु?
तपाईँ बोल्ने कि म बोल्ने? मलाई बोल्न दिनु न। सुन्नुहोस् न,
हरेक वर्ष
सरकारले मेडिकल सुन्नुहोस्, मेडिकल कलेजहरूको नेपालको फिसलाई निर्धारण गर्ने चिकित्सा शिक्षा आयोगको एउटा इस्टाब्लिस एउटा ऐन छ जुन पार्लियामेन्टले पास गरेको छ। त्यसमा क्लियर कट के लेखिएको छ भने सरकारवाला पक्षहरूलाई पनि राखेर हिसाब हेरेर वर्षै पछिको फ्लक्चुएसन, यहाँ आलुको भाउ 7 वर्ष अगाडि के थियो, आज के छ, टमाटरको भाउ के थियो 7 वर्ष अगाडि, आज के छ, एउटा मात्रै चिजको फिस बढाएको छैन, त्यो मेडिकल एजुकेसन हो।
तपाईँहरू किन मान्नुभयो सरकारले रकम तोक्दा?
कहाँ मानेका छौँ हजुर, हामीले त लेखेर दिएका छौँ, पटक पटक गरेका छौँ, हाम्रो आवाज सुनिँदैन नि। हामी त सानो
विद्यार्थीहरू, क्यामेरा यता, यी विद्यार्थीहरू कैयौँ दिनदेखि आन्दोलनमा छन्।
कहाँ दिन कति दिन, ए हावा कुरा नगर्नुहोस्, प्रभु हामी मान्दैन।
क्यामेरा यता, यी विद्यार्थीहरू कैयौँ दिनदेखि आन्दोलनमा छन्, सडकमा छन्।
कति दिन भयो
यिनीहरू पढ्नुपर्ने मान्छे हो,
हो, हामीले क्लास खोलिदिएको छ, गएर पढ्ने, हामीले एक्स्ट्रा फिस ल्याएको छैन।
पैसा नतिरी कहाँ पढ्न दिनुहुन्छ तपाईँहरू?
ए हजुर प्रभु, मैले पैसा कहाँ मागेँ? फिसमा मैले 40,23,000 भन्दा मागेको छ भने ल्याउनुहोस् प्रमाण, कहाँ मागेको छ हामीले? हामीले फिस दिए मागेको छ र? अब माग्ने के उस तपाईँ नमान्ने, हामीलाई पेल्ने कहाँ पाइन्छ त्यस्तो?
कहिले समाधान हुन्छ सर यो समस्या?
हामीले 5वटा प्रोग्रामहरू यसपालि नचलाउने भनेर लेखेर दिइसक्यौँ। आज बिहान चिकित्सा शिक्षा आयोगमा मिटिङ थियो, चिकित्सा शिक्षा आयोगमा स्पष्ट हामी कलेजहरूले भनिदिएका छौँ। यी अब तपाईँलाई अहिले केएमसीको एन्सर दिने हो मैले, म केएमसीको चेयरम्यान भएको नाताले अब सुन्नुहोस् न, काठमाडौँ मेडिकल कलेजले कसरी बच्चा पढाउने, डेस्क कता राख्ने, बेन्ची कता राख्ने, भात कस्तो खुवाउने भन्ने कुरा पनि श्रीकृष्ण गिरीले निर्धारण गर्ने हो भने हामी डिएफिलिएसनमा रेडी छौँ।
कहिले समस्या समाधान हुन्छ?
राज्यले डिएफिलिएट गरोस्, बच्चाहरू सुरक्षित छन्, आत्तिनु पर्दैन। काठमाडौँ विश्वविद्यालयले सबै कलेजमा बाँडेर पढाउन सक्छ।
हस्, धन्यवाद।
Thank you.
Medical कलेजहरूले सरकारले तोकेको शुल्क कार्यान्वयनमा अटेर गर्दै आएका छन् र त्यसैले त विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। र आज हामी चिकित्सा शिक्षा आयोग जो नियामक निकाय हो, मेडिकल कलेजहरूले शुल्क जुन तोकिएको शुल्क अटेर गरिरहँदा नियामक निकायले के गरिरहेको छ त? आज हामी चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्रोफेसर डाक्टर श्रीकृष्ण गिरीलाई प्रश्न गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले चाहिँ जुन मेडिकल कलेजहरूले अटेर गरिरहेको शुल्क कार्यान्वयनमा चिकित्सा शिक्षा आयोगले के गरिरहेको छ?
यो अहिलेको भर्ना प्रक्रिया जब सुरु भयो, सुरु हुनुभन्दा पहिले नै सर्वसाधारण सबैको जानकारीको निमित्त आयोगले सूचना प्रकाशन गरेको थियो। विद्यार्थीहरू भर्ना हुँदाखेरि विभिन्न विषयमा लाग्ने शुल्क यो हो, त्यो शुल्कभन्दा बढी सम्बन्धित संस्थाले पनि नलिनु र विद्यार्थीले पनि नतिर्नु भन्ने थियो। एउटा चाहिँ अहिले अलिकति फरक, पहिलाको भन्दा भर्ना प्रक्रिया चाहिँ फरक छ। त्यो फरकले गर्दाखेरि अनावश्यक रूपमा सम्बन्धित कलेजले पैसा उठाउन मिल्ने स्थिति पनि छैन सामान्यतया हेर्दाखेरि। किनभने विद्यार्थीको जति शुल्क तोकिएको छ त्यसको 1/3 शुल्क विश्वविद्यालयमा तिरेर विद्यार्थी विश्वविद्यालयमा भर्ना हुन्छन्। विश्वविद्यालयले आफ्नो आङ्गिक कलेज अथवा आफ्नो एफिलिएटेड कलेजको सबैको भर्ना विश्वविद्यालयले गर्दछ। अरू चाहिँ प्रतिष्ठानहरूले भर्ना गर्छन् र विश्वविद्यालयले भर्ना गरिसकेपछि उसले विद्यार्थी र पैसा कलेजमा पठाउँछ। त्यस कारणले कलेजले विद्यार्थी भर्ना गर्नलाई पैसा लिन पर्ने व्यवस्था अहिलेको नियमअनुसार आयोगले चलाएको भर्ना प्रक्रियामा कहीँ पनि छैन।
तर छैन, तर पनि विद्यार्थीहरूले कलेजले अतिरिक्त शुल्क असुलेको प्रमाण नै बोकेर सडकमा उत्रिएका छन्, विभिन्न निकाय धाएका छन् र तपाईँको यहाँ चिकित्सा शिक्षा आयोगमा पनि आएका छन्। अब ती कलेजहरूलाई कसरी यो नियम ऐन कानुन कार्यान्वयन गराउन सकिएला?
हो, एकदमै ठिक कुरा भन्नुभयो। हामी कहाँ प्रशस्त मात्रामा उजुरीहरू, विद्यार्थीहरू, अभिभावकहरू आउनुभएको छ। त्यसपछि जब त्यो कुराहरू उठेपछि हामीले पुनः आयोगबाट शिक्षण शुल्क भनेको यी विषयहरू हुन्, योभन्दा बाहिरका अरू विषयहरू अनिवार्य होइनन्, अनिवार्य नगर्नुहोला भनेर हामीले फेरि सूचना जाहेर गऱ्यौँ र विश्वविद्यालयलाई पत्र लेख्यौँ। त्यति भइसके पछाडि पुनः विद्यार्थीहरू हामी कहाँ आए। आएर के भन्यो भने शिक्षण शुल्कको नाउँमा विभिन्न खालका शुल्कहरू, विश्वविद्यालय भर्ना शुल्क, मेडिकल काउन्सिलको चाहिँ दर्ता शुल्क, त्यस्तै चाहिँ फरेन्सिक मेडिसिनको ट्रेनिङ शुल्क लगायतका शिक्षण शुल्कहरू हामीलाई चाहिँ मागेको हुनाले अब यसको चाहिँ तिर्नुपर्ने वा होइन, यो प्रष्ट पारिदिनु पर्यो भनेर चाहिँ विद्यार्थीहरू पनि आए। विश्वविद्यालयले पनि हामीलाई चाहिँ लेख्यो। उहाँहरूले के लेख्नुभयो भने यो प्रष्ट अलिकति अस्पष्ट भएको हुनाले प्रष्ट पारिदियो भने सहज हुने थियो र हामी त्यही अनुसारको कार्यान्वयन गर्छौँ भनेर विश्वविद्यालयले भनेको हुनाले फेरि विश्वविद्यालयका डिनज्यूहरू, आयोगको चाहिँ पदाधिकारीहरू सबै बसेर छलफल गरेर कुन कुन विषयहरू चाहिँ यो ट्युसन फीभित्र पर्छन्, कुन चाहिँ पर्दैनन् भनेर त्यसलाई स्पष्ट पारिकन फेरि चाहिँ सूचना पनि निकाल्यो र विश्वविद्यालयलाई पत्रचार पनि गर्यो। त्यो गरिसके पछाडि पनि फेरि अब यो छात्रावास, मेस लगायतका शुल्कहरू अनिवार्य रूपमा हो, यो चाहिँ नभइकन हामी भर्ना गर्दैनौँ भनेर भन्नुभयो। तर भर्ना चाहिँ त विश्वविद्यालयमा भइसकेको हो, फेरि कलेजमा भर्ना हुनु पर्दैन। यसमा चाहिँ अलि नबुझे जस्तो गरिकन पैसा लिनु खोजे जस्तो बुझियो। त्यस कारणले आयोगले प्रष्ट पार्यो कि भर्ना विश्वविद्यालयमा भइसकेपछि फेरि भर्ना शुल्क लिन पर्दैन, लिन पाइँदैन। त्यस्तै अरू चाहिँ निकायहरू मेडिकल काउन्सिलमा यदि पैसा बुझाउनु पर्ने हो भने त्यसलाई पनि बाध्य पार्नु हुँदैन, त्यसलाई पनि अनिवार्य कलेजमै बुझाउनु पर्ने गराउन हुँदैन। विश्वविद्यालयले त्यसलाई चाहिँ सङ्कलन गरेर पठाउन सक्ने त छँदैछ सहजताको लागि, तर अहिले नै अनिवार्य भनेर लिन मिल्दैन। त्यो विद्यार्थीले आफैले काउन्सिलमा गएर बुझाउँछु भने पनि पाउँछन्। र यो छात्रावासको कुरा र मेसको कुरा ऐच्छिक हो। छात्रावास महँगो भयो कारणले बस्न सकिन, छात्रवृत्तिमा पढ्न गएका विद्यार्थीहरूले उनीहरूले हामीले छात्रवृत्ति त पायौँ, तर छात्रवृत्ति पाए पनि हामीले पढ्न सक्ने स्थिति रहेन, किनभने छात्रावासको नाममा धेरै पैसा लाग्ने भयो। हामी चाहिँ एक हिसाबले खुसी भयौँ छात्रवृत्ति पाएर, अर्को हिसाबले हामीले अफोर्ड गर्न सक्ने भएन, किनभने छात्रवृत्ति धेरै महँगो भयो, हामी पढ्न नपाउने स्थितिमा आयौँ भन्ने गुनासोहरू पनि विद्यार्थीहरूबाट आयो। त्यो आइसकेपछि हामी उनीहरूलाई पढ्न नपाउने स्थिति बनाउनु भएन। त्यस कारणले कम आय स्रोत भएका, पेइङमा भएका विद्यार्थीहरू, छात्रवृत्तिमा भएका विद्यार्थीहरूलाई यसले असर पर्ने भएको हुनाले यो ऐन नियमले पनि यसलाई चाहिँ अनिवार्य नभनेको विषयहरूमा कलेजहरूले अनिवार्य भनेर उनीहरूलाई पठन पाठनबाट रोक्न पाइँदैन भनेर हामीले चाहिँ फेरि विश्वविद्यालयलाई पनि पत्र लेख्यौँ, सार्वजनिक सूचना पनि गऱ्यौँ र विश्वविद्यालयले पनि आयोगले दिएको निर्देशनअनुसार गर्नु गराउनु भनिकन कलेजहरूलाई निर्देशन दिइसकेको छ। अब यसमा चाहिँ नियमभन्दा बाहिर गएर कलेजहरूले अरू कुरा गर्न सक्ने स्थिति चाहिँ छैन।
अब गरिरहेका छन्, गर्ने स्थिति छैन हैन, ऐन नियममा त्यस्तो छैन, तर ऐन नियम नै मिचिरहेका मेडिकल कलेजहरूलाई तपाईँहरूले कारवाही गर्न सक्नुहुन्न?
हामीले कारवाही गर्ने क्षेत्रहरू छन्, हाम्रो कारवाही प्राज्ञिक कारवाहीहरू हुन्छ। अब त्योभन्दा बाहिर तोकिएको शुल्कभन्दा बढी लिइरहने अवस्थामा बढी शुल्क लिए बापतको कारवाही अरू निकायहरू पनि आकर्षित हुन्छन्। त्यस कारणले अरू निकायहरू, सरकारका राज्यका अरू निकायहरू पनि त्यसमा आकर्षित भएर अगाडि बढ्छन् र आयोगले आफूले गर्न सक्ने प्राज्ञिक हिसाबको कारवाही पनि आयोगले गर्छ। त्यसमा चाहिँ विश्वविद्यालय मार्फत आयोगका निर्णयहरू लागू हुने भएको हुनाले विश्वविद्यालय मार्फत नै यदि चाहिँ आयोगले दिएका निर्देशनहरू पालना हुन सकेनन् र यो कारवाहीको लागि अगाडि बढ्नुपर्ने स्थिति आयो भने आयोग पछाडि पर्दैन।
अब धेरै समय भयो उनीहरू गत मङ्सिर 20 गतेदेखि केएमसी नोबेलका विद्यार्थीहरू सडकमा उत्रिएका हुन्। यो लामो समय भयो, उनीहरू यहाँ पनि पटक पटक आए। यो बीचमा चाहिँ तपाईँहरूले के के गर्नुभयो? विद्यार्थी सडकमा उत्रिसकेपछि तपाईँहरूले के के गर्नुभयो त? ती निकायहरूलाई सचेत गराउन कारबाहीको लागि केही पत्रहरू लेख्नुभयो?
हो, लेख्यौँ। त्यो हामीले कारवाही गर्ने कलेजहरूमा जाने भनेको विश्वविद्यालय मार्फत नै हो। मैले यहाँलाई पहिले पनि भनिसकेँ कि पहिला सार्वजनिक सूचना जारी गऱ्यौँ, त्यस पछाडि विश्वविद्यालयहरू मार्फत हामीले त्यो कुराहरू कार्यान्वयन गर्न भन्यौँ। त्यसभन्दा पछाडि विश्वविद्यालयले प्रश्न पारिदिनु भनेको हुनाले विश्वविद्यालयहरूको डिनज्यूहरू लगायत पदाधिकारीहरूसँग बसेर छलफल गरेर प्रश्न पार्यौँ। त्यसभन्दा पछाडि पनि उनीहरूसँग यस सन्दर्भमा के भएको भनेर हामीले बोलाएर छलफल गऱ्यौँ र पछिल्लो छलफलमा उहाँहरूको रेस्पोन्स हामीसँग हाम्रो निर्देशालयहरू, खास गरी यो मापदण्ड र योजना निर्देशालयले यो कुराहरू हेर्छ। उहाँहरूसँग बसेर छलफल हुँदाखेरि उहाँहरूले अब शुल्कको हिसाबमा हामी चाहिँ जे भनेको छ त्यो गर्छौँ। यो चाहिँ होस्टेल र मेसको सन्दर्भमा पनि हामी काउन्सिलिङ गरेर जबरजस्ती गर्दैनौँ भन्ने खालको कुराहरू व्यक्त गर्नुभएको थियो भनेर उहाँको भनाइ छ। तर आजैको चाहिँ विद्यार्थीहरू यहाँ आएर मलाई यो बिहान चाहिँ उहाँले भन्नुभयो कि होइन, हामी चाहिँ यहाँ पढाउँदैनौँ, त यो चाहिँ डिएफएलएस गरेर चाहिँ हामीले भनेका छौँ आयोगलाई, अब तपाईँहरू आफ्नो चाहिँ हिसाब जहाँ जानुहोस् जानुहोस् भनेर पनि विद्यार्थीहरू यहाँ बिहान आउनुभएको थियो। अब यो भनेको हिसाबले हुँदैन, तपाईँहरू आफ्नो कलेजमा गएर यो कुराहरू राख्नुहोस्। कलेजले यदि पढाएन भने विश्वविद्यालयको विद्यार्थी हो, विश्वविद्यालयमा जानुहोस् र विश्वविद्यालय मार्फत यहाँ जे कुरा गर्नुपर्छ आयोग चाहिँ अब कानुनी हिसाबमा अगाडि बढ्नलाई कुनै हिसाबको कसुर नराखिकन अगाडि बढ्छ भनेर भने। एउटा अर्को कुरा यही सन्दर्भमा हामी कहाँ जानकारी त आइपुगेको छैन, मैले मिडियामा सुने कि यो चाहिँ पार्लियामेन्ट्री कमिटी स्वास्थ्य र शिक्षा समितिमा पनि यो कुरा उठेर नेपाल सरकारलाई यसलाई चाहिँ बढी शुल्क लिनलाई कारवाही गर्नको लागि निर्देशन दिएको छ भन्ने कुरा यहाँहरूकै मिडियाबाट मैले सुन्नमा आएको छ। त्यो कुरामा अपडेट भएको छैन। अब नेपाल सरकार पनि यसमा आकर्षित भइसकेको हुनाले अवश्य नै देशमा नियम कानुनहरू छन्, नियम कानुनहरू पालना गर्नुपर्छ भनेर सबै हामी सर्वसाधारण लगायत सबैले बुझ्नुपर्छ र कोही चाहिँ पहुँचवाला अथवा ठुलो अथवा चाहिँ धेरै अब चाहिँ कलेजहरू सञ्चालक भएर चाहिँ म यो नियम कानुन मान्दिनँ भन्ने कुरा चाहिँ यो कि त यो राज्यको कानुन राज्यमा होइन भन्नु पर्यो, नत्र भने कानुन मान्नुपर्ने हामी सबैले बुझेका छौँ र त्यसरी मूर्खता गर्नुहुन्छ जस्तो मलाई कुनै पनि जिम्मेवार व्यक्ति अथवा कुनै कलेजहरूले त्यसो गर्छन् जस्तो मलाई लाग्दैन।
तपाईँहरू विद्यार्थीको पक्षमा हुनुहुन्छ कि मेडिकल कलेज सञ्चालकहरूको?
हामी न्यायको कानुनको पक्षमा छौँ, हामी कसैको पक्षमा छैनौँ।
अब यी विद्यार्थीहरूको भविष्य के हुन्छ होला?
विद्यार्थीहरूको पढ्न पाउने अधिकार सुनिश्चित हुन्छ, किनभने यो विद्यार्थीहरू विश्वविद्यालयका विद्यार्थीहरू हुन् र जसरी पनि विश्वविद्यार्थीहरू भर्ना भइसकेपछि पठनपाठनको व्यवस्था हुन्छ।
मेडिकल कलेजहरूसँग पनि हामीले कुरा गऱ्यौँ। मेडिकल कलेज सञ्चालकले भन्नुभयो सरकारले तोकेको शुल्क मान्दिनँ, सरकारले तोकेको शुल्कमा पढाउन सकिँदैन भनेर भनेका छन्। यो जति शुल्क तपाईँहरूले तोक्नु भएको छ, यो शुल्क तोक्ने काम चाहिँ कसरी भएको छ? साँच्ची नै त्यति शुल्कमा तिनीहरूले पढाउन नसक्ने नै हुन् कि या मेडिकल कलेजहरूले बढी कमाउ धन्दामा लागेका होलान् त?
शुल्क निर्धारण गर्ने एउटा कमिटी छ, ऐनले नै व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार नै कमिटीले सिफारिसमा आयोगले चाहिँ यो शुल्क निर्धारण गर्छ। त्यो चाहिँ आधिकारिक हो, त्यो नै कानुन हो। त्यस कारणले अब यो मलाई यति चाहिन्छ उति चाहिन्छ, यसो गर्छु उसो गर्छु भनेर व्यक्तिले भन्न पाइन्न। त्यस कारण ऐन नियम अनुसार नै पालना गर्नुपर्ने सबै नेपालीहरूको कर्तव्य हो।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि धन्यवाद, नमस्कार।
सरकारले तोकेको शुल्कमा एमबीबीएस अध्ययन गराउन सकिँदैन भनेर मेडिकल कलेजहरूले शुल्क कार्यान्वयनमा अटेर गर्दै आएका छन्। सरकारले ऐन नियम बनाएपछि त्यो उल्लङ्घन गर्नेलाई कारबाही पनि गर्न सक्नुपर्छ। जुन कलेजहरूले जुन सरकारले तोकिएको शुल्कमा पढाउन सक्दैनौँ र पढाउँदैनौँ भनेर खुल्लम खुल्ला भनिरहेका छन्, त्यस्ता मेडिकल कलेजहरूलाई सरकारले कारबाही गर्नुपर्छ। आजलाई इस्यु अफ the day यति नै। इस्यु अफ the डेबाट म रिया भण्डारी र क्यामेरामा कान्छा डङ्गोल बिदा चाहन्छौँ। नमस्ते।